नमस्कार, मनको कुराको अर्को एपिसोडमा यहाँलाई फेरि स्वागत छ। हामीले केही एपिसोड अगाडि, दुई एपिसोड अगाडि नै हामीले यो विषयमा कुरा गर्नेछौँ भनेर भनेका थियौँ।
7 जनाले रेडियो नेपाल चल्दो रहेछ, 700 मान्छे किन पाल्नु पर्यो? प्रश्न त्यहाँबाट सुरु गर्नुहोस्।
बीचमा तिहार परेको भएर तिहारको बारेमा नै मनका कुरा गरेका थियौँ र अब जुन भनेको थियौँ यो विषयमा कुरा गर्छु भनेको थियौँ, अब हामी यही विषयमा कुरा गर्नेछौँ यो साता चाहिँ। यो विषयमा कुरा गर्नुभन्दा अगाडि पक्कै पनि तपाईँहरूको तिहार अनि छठ पर्व राम्रो र रमाइलो नै रह्यो होला। अब छठ, तिहार, दसैँ सकिएपछि लगभग नेपालको सबभन्दा ठुलो चाड त सकियो। यही तिहारको बिचमा पर्छ जस्तै तामाङहरूको सोनाम लोसार, शेर्पा समुदायको ग्याल्पो लोसार, गुरुङ समुदायको तमु लोसार, माघे सङ्क्रान्तिमा मनाउँछ मगर समुदायको नयाँ वर्ष, थारू समुदायको नयाँ वर्ष, उधौली उभौली भनेर राई लिम्बू समुदायबाट चाहिँ पूर्वतिरबाट मनाउने गर्छौँ भने नेवार समुदायको पनि नयाँ वर्ष नेवा लोसार भनौँ न, अब तमु लोसार, सोनाम लोसार भने चाहिँ नेवा लोसार अथवा न्हुद, नेवार समुदायले आफ्नै भाषामा भन्छ न्हुद, नयाँ वर्ष पनि यो तिहारकै 5 दिनभित्र पर्ने गर्छ, जुन भाइटिकाभन्दा अघिल्लो दिन लक्ष्मी पूजाको भोलिपल्टको दिन पर्छ। त्यो पनि मनाउनु भयो, शुभकामना तपाईँहरू सबैलाई। अब अघिल्लो एपिसोडमा कुरा गरेको जुन कुरा गर्छु भन्दै थिएँ त्यही विषयमा कुरा गर्नेछौँ र त्योभन्दा अगाडि सबभन्दा पहिला यसको बारेमा कुरा गर्नेछौँ। यो चाहिँ Nepal bank limited Kathmandu, UN building, Pulchowk, बचत खाता नम्बर बचत अनि 72 लेखेको छ। यो टोकन भन्छ यसलाई। अब यो विषयमा रहेर पनि कुरा गर्नेछु। अघिल्लो साताको मैले क्लिप सुनाएँ नि, जहाँ डाक्टर नवराज लम्सालले भन्नुभएको थियो 7 जनाले चलाएको रेडियो नेपाल, 7 जनाले रेडियो नेपाल चल्छ भने 700 जना कर्मचारी किन चाहियो भन्ने विषयमा उहाँले कुरा उठाउनु भएको थियो कुनै कार्यक्रममा, जसको पुरै भिडियो मसँग भएको भिडियो चाहिँ लास्टमा, यो भिडियोको लास्टमा राख्नेछु। उहाँले रेडियो नेपाललाई 7 जना कर्मचारीले चल्छ भने 700 जना कर्मचारी किन चाहियो भने पनि यो तमाम नेपालको चाहिँ सिस्टमको बारेमा भन्न खोज्नुभएको, किनभने म र उहाँ जस्ता धेरै थुप्रा कर्मचारीहरू रेडियो नेपालमा काम गरेपछि रेडियो नेपालको एक्सपिरियन्स बताउने हो, त्यो मार्फत अन्य संस्थाहरूको पनि यस्तै हविगत छ, यही समस्या छ भन्ने विषय हो। मात्र यो रेडियो नेपालको लागि मात्र भने होइन, जहाँ आफूले काम गरेको छ त्यहाँको एक्सपिरियन्स मात्र सेयर गर्नुभएको उहाँले, मैले पनि गर्ने त्यही हो। र मैले रेडियो नेपालको बारेमा कुरा गर्दैमा रेडियो नेपाल मात्र होइन, यो यस्तै संस्थामा समस्या सम्पूर्णमा छ भन्न खोजेको हो। मैले देखाइहालेँ नि यो टोकन। पहिला पहिला म्यानुअल सिस्टममा चाहिँ संस्था चल्थ्यो, चाहे ब्याङ्क होस्, चाहे निजी कम्पनी होस्, चाहे सरकारी कम्पनी होस्। त्यसले गर्दा कर्मचारी धेरै चाहिन्थ्यो प्रोसेस। अब जस्तै अब मैले देखाएँ यो टोकन, अब ब्याङ्कमै कुरा गर्दा ब्याङ्कमा सबभन्दा पहिला तपाईँले चेक इस्यु गर्न जानु हुँदाखेरि, पैसा लिन जानु हुँदाखेरि चेक काट्नुहुन्छ। चेक काटिसकेपछि चेक बुझाउनुहुन्छ एउटा काउन्टरमा र उहाँले चाहिँ यो टोकन दिनुहुन्छ। चेकमा यसो लेखेर अब जस्तै 72 लेख्छ अनि यो 72को टोकन दिन्छ। जब टोकन नम्बर यति भनेपछि अनि हामी बल्ल पैसा लिने ठाउँमा गएर बस्ने हो। त्यो बिचमा उहाँको के के प्रोसेस हुन्छ भने यो चेक गएर पहिला सिग्नेचर चेक गर्छ, सिग्नेचर भेरिफाई गर्छ मिल्छ कि मिल्दैन। काउन्टरमा गएर टोकन दिने एकजना हुन्छ, त्यसपछि सिग्नेचर भेरिफाई गर्ने अर्को कर्मचारी हुन्छ। सिग्नेचर भेरिफाई भइसकेपछि रजिस्टरमा हेर्छ उसको खातामा कति पैसा छ। त्यो खातामा पैसा हेरेर त्यो पैसा उसले चेकमा लेखेको पैसा त्यहाँ घटाइसकेपछि सही गरेर अनि फेरि अर्को शाखामा जान्छ। यसै गरेर धेरै शाखामा घुम्दै घुम्दै गएपछि बल्ल त्यो पैसा निस्केर पैसा दिने शाखामा आएर पैसा दिन्छ। प्रोसेस लामो। पछिल्लो समय डिजिटल प्रविधिको सुरुवात भएपछि यस्तो टोकन लिनु पर्दैन। टोकन लिने पनि डिजिटल मेसिनै हुन्छ। ठक्क थिच्यो, एउटा स्लिप आउँछ र आफ्नो टोकनको पालो कुर्नुपर्छ। टोकनको पालो आएपछि टोकन नम्बर यति भनेर डिस्प्लेमा देखिएपछि आफू जाने काउन्टरमा, काउन्टरमा चेक बुझाएपछि त्यहीँ कम्प्युटरमा हेर्छ, सिग्नेचर भेरिफाई त्यही काउन्टरमा बस्ने मान्छेले गर्छ। सिग्नेचर ठिक छ भने पैसा त्यहीँ चेक गर्नु मिल्छ, त्यही कम्प्युटरमै चेक गर्छ, पैसा छ भने पैसा डिडक्ट गर्छ र त्यही व्यक्तिले पैसा दिन्छ। भनेपछि पहिला पहिला के थियो, चेक लिने, टोकन दिने एकजना कर्मचारी, त्यसपछि सिग्नेचर भेरिफाई गर्ने अर्को कर्मचारी, त्यसपछि रजिस्टरमा उसको पैसा छ कि छैन हेर्ने र त्यसको पैसा छ भने त्यो अनुसारको पैसा चेकमा लेखेको पैसा घटाएर ब्याज स्याज जोडेर के के गरेर मिलाउने धड्डामा लेख्ने एउटा कर्मचारी, त्यसपछि आएर हाकिमले सही गरेपछि त्यो चेक पैसा दिने ठाउँमा अर्को कर्मचारी, 4-5 जना कर्मचारी चाहिन्थ्यो भने अहिले 5 बराबर एकै कर्मचारीले हुन्छ डिजिटल प्रविधि। त्यसरी कर्मचारी घट्दै गएको छ। अब सरकारी अफिसमा पनि कुरा गर्दा पहिला रिसेप्सन हुन्थ्यो जहाँ टेलिफोन अपरेटर राखेको हुन्थ्यो। टेलिफोन अपरेटरले कहीँबाट फोन आयो भने फोन गरिसकेपछि मलाई फलानुसँग कुरा गर्नु छ भनेर त्यहाँबाट फोन आएपछि उहाँले त्यो फोन नम्बर मिलाइदिनु पर्थ्यो त्यो कर्मचारीको टेबलसम्मको फोनमा। अहिले त्यो समस्या छैन, किनभने सबैको हात हातमा मोबाइल छ, डाइरेक्ट फोन गर्न मिल्छ। अथवा फोन गरिसकेपछि तपाईँलाई एक्सटेन्सन नम्बर थाहा छ भने एक्सटेन्सन हान्नु होला भन्ने हुन्छ। तपाईँ जुन कर्मचारीको टेबलको एक्सटेन्सन नम्बर थाहा छ उसलाई सिधै एक्सटेन्सन हालेपछि सिधै उहाँले फोन उठाउँछ, त्यहाँ पनि कर्मचारीको कटौती भयो दर्ता चलानीमा, मतलब टेलिफोन अपरेटरमा। त्यसै गरी टाइपराइटर चलाउनको लागि टाइपिस्ट भनेर थुप्रो दरबन्दी राखेको हुन्थ्यो चिठी टाइप गर्नलाई। अब सबैको टेबलमा, हाकिमहरूको टेबलमा, कारिन्दाको टेबलमा कम्प्युटर हुने भयो, आफै टाइप गरेर आफै प्रिन्ट गर्न सक्ने अवस्था आयो। त्यो कर्मचारी पनि कटौती हुन भयो। यसै गरी एउटा कर्मचारी 5 जना कर्मचारीले गर्ने काम अघि ब्याङ्कको कुरा निकाले नि, त्यसरी नै सम्पूर्ण कर्म अफिसमा यसरी नै कर्मचारी कम गर्दै गर्दै थोरै कर्मचारीले काम चल्ने भइसक्यो। तर सिस्टम के छ सरकारी दरबन्दी भन्ने हुन्छ। दरबन्दीमा जतिजना कर्मचारी छ त्यो दरबन्दीमा भएको कर्मचारी काम लागोस् काम नलागोस्, काम गराउनु परोस् नपरोस्, फुलफिल गर्नै पर्छ। यदि त्यो फुलफिल गरेन भने, यसरी पिरामिड शैलीमा कर्मचारी फुलफिल गरेन भने तलबाट माथि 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 प्रमोसन हुन पाउँदैन। आफूभन्दा माथिको मान्छे प्रमोसन हुनको लागि पनि चाहिने ठाउँमा पनि नचाहिने ठाउँमा पनि कर्मचारी दरबन्दी छ भने पूर्ति गर्ने, कि हामीले कर्मचारी घटाउनतिर लाग्दैन। इफिसियन्सी, कर्मचारी धेरै पूर्ति गर्नु, काम पाउनु, सबै कर्मचारीले काम पाउनु, जनताले काम पाउनु राम्रो हो, तर जागिर खाएर मात्र हुँदैन नि, काम पनि गर्नु पर्यो नि। काम गर्न नपाउँदा अलिकति समस्या हुन्छ। आइडियल बस्नु भनेको पनि एउटा पीडा हो, तलब मात्र खाएर बस्नु। उहाँले भन्न खोजेको त्यही हो कि पहिला चाहिन्थ्यो धेरै कर्मचारी, त्यहाँ पनि के थियो भने अनलाइनमा बस्नु पर्यो कोही कर्मचारी भने 3 घन्टाभन्दा बढी अनलाइनमा बस्न पाउँथेन, किनभने उसको माइन्ड डल हुन्छ, ब्रोडकास्टिङमा समस्या हुन्छ भनेर दिँदैन थियो। र ड्युटी our हप्ताको 40 घन्टा हो, यो अन्तर्राष्ट्रिय मान्यता नै हो, हप्ताको 40 घन्टा भए तापनि उसको ड्युटी दिनको 7 घन्टा, शुक्रबार 5 घन्टा गरेर 40 घन्टा हो। 6 दिन 7 घन्टा, एक दिन 5 घन्टा गरेर 7 पञ्चे 35 र शुक्रबार 5 घन्टा गरेर 40 घन्टा यसरी गरेको छ नेपालमा। शुक्रबारको दिन 2 घन्टा कम 40 घन्टा हो। तर 7 घन्टामा पनि उसले 3 घन्टा अनेरमा बसेपछि 3 बाँकी समय रेस्ट पाउँथ्यो, 1 घन्टा खाजा खर्च, खाजा समय पाउँथ्यो, त्यसरी चलाउँथ्यो। पछि प्राइभेट सेक्टरले त 6 घन्टा काम लगाउन सक्ने अवस्था आएपछि त्यहाँ पनि 6 घन्टा गर्न सक्छ भन्ने मान्यता छ। अर्थात् 3 घन्टा अनलाइनमा बस्यो, उसलाई गाह्रो भयो भने बाँकी 3 घन्टा प्रोडक्सन सेक्सनमा बस्न सकिन्छ नि त, त्यसरी पनि कर्मचारी व्यवस्थापन गर्न सकिन्छ भन्ने उहाँको मनसाय हो। तर पहिला चाहिँ 3 घन्टाको लागि काम गर्ने अनि 3 घन्टापछि रेस्ट 4 घन्टा बस्ने त्यो सिस्टम पनि थियो। समयअनुसार धेरै काम गराउन सकिन्छ भने किन नगराउने? अब तलबको कुरा आउँछ नि त, अब धेरै कर्मचारी भएपछि तलब थोरै दिनु पर्यो, बजेट त त्यही हो नि, कहीँबाट आउने होइन। अब थोरै कर्मचारी राखेर धेरै आउटपुट निकाल्न सक्यो भने त तलब पनि त सरकारले बढाउन सक्छ नि त सबै शाखामा। तर रेडियो नेपालको हामीले चाहिँ भन्यौँ, जस्तै उहाँले 5 वर्ष बाँकी हुँदा छोडे, म 13 वर्ष बाँकी हुँदा छोडेको मान्छे, यस्तै छोड्ने मान्छे थुप्रो छ त्यहाँ, काम छैन, हाजिर गर्ने बस्ने यही 3 घन्टा, समय कहाँ पुगिसक्यो। त्यसले गर्दा सरकारले पनि काम लाग्ने ठाउँमा मात्र कर्मचारी, यो चाहिँ रेडियो नेपालको मात्र समस्या होइन, प्रतिनिधि मात्र, हामी जहाँ अनुभव बटुल्यौँ त्यहीँको कुरा गर्नुको अर्थ अन्तको त कुरा गर्न पाउँदैन नि त, हामीले अन्तको त थाहा छैन, हामीले त्यहाँ मार्फत अन्य संस्थाको पनि यही छ समस्या, गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, समायोजन गर्नुपर्छ। यही प्रमोसनको लागि पिरामिड बनाएर कर्मचारी मात्र थप्ने काम नगरौँ, तिनीहरूलाई आवश्यक छ तर थप्नुहोस्, तर त्यसलाई काम दिन सक्नु पर्यो।
प्रशस्त काम दिन सक्नु पर्यो। कुनै पनि कर्मचारी जागिर खाएर कामै नगरी बस्दा पनि त्यो राम्रो होइन। जागिर खाइसकेपछि उसले काम पाउनुपर्छ, उसले जिम्मेवारी पाउनै पर्छ। पछिल्लो समय अब कम्प्युटर सिस्टम आयो, डिजिटल सिस्टम। अब पहिला चाहिँ रेकर्ड गर्ने छुट्टै, बोल्ने छुट्टै, प्रोग्राम तयार गरेर दिने छुट्टै, विज्ञापन बोल्ने छुट्टै, विज्ञापन तयार गर्ने छुट्टै थियो भने अब विज्ञापन यति मात्र होइन कि विज्ञापन तपाईँको कार्टेज भन्ने मेसिन, कार्टेज अर्को एपिसोडहरूमा बनाउँला, त्यो रेडियोकै बारेमा बनाउँदा कार्टेज भन्ने हुन्छ। विज्ञापनको ठेली ठेली यसरी भाँडामा बोकेर आउनु पर्थ्यो। एउटा यत्रो भाँडामा एउटा मात्र विज्ञापन हुन्थ्यो, विज्ञापन प्रशस्त बज्ने गर्थ्यो, ठेलीका ठेली। त्यहाँ त्यसको लागि पनि स्टाफ चाहिन्थ्यो, सामान बोक्ने, सामान लाने गर्नलाई। अहिले कम्प्युटर र नेटवर्किङ सिस्टम भएपछि तपाईँको library, marketing section, admin section, हरेक सेक्सनको कुराहरू, सामानहरू नेटवर्क मार्फत नै सिधै अनेर गर्ने रुमसम्म आउँछ। अब मान्छेको कमी त्यहाँ आवश्यकता कम भयो, किनभने त्यो ठेली ठेली बोक्नुपर्ने अवस्था नै रहेन। अब एडहरू पनि कम्प्युटरमै हार्ड डिस्कमा रहने भयो, माथिबाट सामान बोक्दै आउनु परेन। तर दरबन्दी सिस्टम त उही पुरानो छ, त्यहाँ दरबन्दी खाली हुन्छ, रिटायर भएर जान्छौँ हामी जस्ताले छोड्छौँ पनि। छोडेपछि हामी जस्तो कर्मचारीको अब आवश्यकता छैन, त्यसलाई त्यो ठाउँमा घटाउँ भन्ने होइन। फेरि त्यहाँ खाली छ भने चाहिँ अर्को मान्छे थप्छ। अब त सामान बोक्न नपरे पनि दरबन्दी चाहिँ राख्ने, त्यहाँ स्टाफ राख्ने रहेछ। हो, यसले गर्दा कुनै पनि कर्मचारीले प्रशस्त तलब पनि पाउँदैन, जसले गर्दा आफ्नो घर खर्च धान्न गाह्रो हुन्छ। किनभने धेरै कर्मचारी थोरै भए पुग्ने ठाउँमा धेरै कर्मचारी राखेपछि त उसले पाउने वेतन पनि त बाँडिन्छ नि। यो सम्पूर्ण सरकारी प्राइभेट जहाँसुकैको कुरा गर्दैछौँ है, यो प्रतिनिधि मात्र हो हामीले जहाँ कुरा गरिरहेछौँ। डाक्टर नवराज लम्सालज्यूले गर्नुभएको पनि प्रतिनिधि मात्र हो, सबै ठाउँमा भएको घटना भन्दैछौँ। त्यही भएर हामीले सोच्नुपर्छ, उहाँले भनाइअनुसार अब 7 जनाले रेडियो चल्छ भने 700 जना किन राख्ने, समायोजन गर्नुपर्छ, मिलाउनुपर्छ, रिस्ट्रक्चर गर्नुपर्छ भन्ने कुरा हो। हो, अवश्य गर्नुपर्छ। डिजिटल सिस्टम आइसक्यो, रिस्ट्रक्चर गर्नुपर्छ। अब रेडियोकै कुरा गरौँ, त्यहाँ एउटा सेटेलाइटबाट चल्छ प्रोग्राम भने सेटेलाइटबाट विभिन्न च्यानल लिने र मल्टिपल च्यानल चलाउन सकिन्छ। एउटा इन्जिनियर साहबले सोध्नु पनि भएको थियो मलाई, म अर्को ठाउँमा पनि पार्ट टाइम 40 घन्टा रेडियोलाई दिइसकेपछि बाँकी समय त अर्को संस्थामा पनि काम गर्थेँ। त्यहाँ सेटेलाइट, एउटै सेटेलाइटबाट दुईवटा च्यानल चल्थ्यो। अनि त्यहाँ इन्जिनियर, रेडियोको इन्जिनियरलाई सोध्नुभयो, तपाईँलाई के आइडिया छ बताउनुहोस्, त्यहाँ दुईवटा च्यानल चल्छ, कसरी चलाएको छ भन्दा मैले भने सेटेलाइट एउटै हो, त्यसैमा मल्टिपल फ्रिक्वेन्सी लिन मिल्छ, त्यसमा दुईवटा फ्रिक्वेन्सी लिएर चलाएको छ, तपाईँको पनि यहाँ भिसेट छ, त्यसमा चाहिँ मल्टिपल च्यानल चलाउन मिल्छ। तर उहाँले मान्नु कहाँ मिल्छ मिल्दैन, सेटेलाइटै दुईवटा राख्नुपर्छ भन्नुहुन्छ उहाँहरू। एउटा पक्ष कर्मचारी घटाउनुपर्छ त्यो छँदैछ, प्रयोग गर्ने विधि पनि घटाउनु पर्ने चाहिँ देखियो सरकारी अफिसहरूमा चाहिँ। अब दुईवटा च्यानल चलाउनु पऱ्यो भने दुइटै सेटेलाइट राख्ने भन्नुहुन्छ उहाँहरू, एउटै सेटेलाइटबाट राख्न मिल्छ मल्टिपल च्यानल भन्दा पनि मान्दैन। प्रविधिको विकास भइसक्दा पनि हामी पुरानै प्रविधिमा जान खोज्छौँ त्यहाँ। अब दुईवटा च्यानल राख्न मानेन। अब प्राइभेट सेक्टरले के गरेको छ भने एउटा कम्प्युटर छ भने त्यही कम्प्युटरबाट मल्टिपल काम गरिरहेको हुन्छ। जस्तै अब मैले यहीँ देखाउँछु तपाईँलाई, यहाँ मैले रेकर्ड गरिरहेको छु, यसैबाट लाइभ स्ट्रिमिङ गरिरहेको छु, यसैमा स्क्रिप्टहरू तपाईँको न्युजहरू पढ्नेहरूको न्युजको स्क्रिप्ट पनि हेर्न सक्छौँ हामीले। भने एउटै ल्यापटपबाट, एउटै कम्प्युटर डेस्कटपबाट चाहिँ 4-5वटासम्म काम एकैचोटि गर्न सक्छौँ त्यसैमा। अनि यसैमा रेकर्ड गरेर राखिरहेको छौँ, यो रेकर्ड पनि गर्दैछौँ। हेर्नुहोस्, त्यहाँ के हुन्थ्यो भने रेकर्ड गर्ने एउटामा, वेबसाइटमा अपलोड गर्ने कम्प्युटर अर्कोमा, गर्ने अर्को कम्प्युटरमा, ब्रोडकास्ट गर्ने दुईवटा कम्प्युटर, घडीको टुक टुक टुई बजाउनु पर्यो अर्को कम्प्युटर, सेटेलाइटमा पठाउनु पर्यो अर्को कम्प्युटर। एउटै कम्प्युटरले यहाँ 5वटा 6वटा काम गर्छौँ भने उहाँ 5वटा 6वटा काम गर्नलाई 5वटा 6वटा कम्प्युटर नै राख्नुपर्ने, दुईवटा च्यानल चलाउन दुईवटा सेटेलाइट राख्नुपर्ने, त्यस्तो छ। अब यो घटाउन सकिन्छ, उहाँहरूलाई पनि थाहा छ, थाहा नभएको होइन, घटाउन सकिन्छ। तर बजेट सिस्टम हुँदो रहेछ सरकारीमा चाहिँ। जुन बजेट हरेक वर्ष निकासा भएपछि त्यो बजेट सकेन भने फ्रिज हुने, जब फ्रिज भएपछि अर्को वर्ष त्यो शीर्षकमा बजेट घटेर आउँदो रहेछ, त्यो भएर जबरजस्ती सक्नुपर्ने।
यो चाहिँ धेरै पछि मात्र थाहा पाएँ, उहाँले पनि थाहा पाइसकेपछि त्यो सुधार्न कोसिस हामी गर्न सकेर हुँदैन कि सिस्टमबाटै हुँदैन। यो हामीले माथिबाट व्यवस्थित तरिकाले गर्नुपर्छ। यो बिस्तारै समय सबैलाई थाहा छ यो घटाउन सकिन्छ, घटाउनुपर्छ भन्ने कुरा, तर के गर्नु, सिस्टम बजेटबाट चल्छ। बख 1 तल, बख 2 यसो 3 4, बख 4 1, बख 4 2, बख 5 भन्ने छ। त्यो हरेक शीर्षक शीर्षकको खर्च त्यही अनुसार गर्नुपर्छ, गरेन भने अर्को वर्ष आउँदैन। त्यसले गर्दा 7 जना कर्मचारीले चले पनि 700 जना कर्मचारी राख्ने पनि हो, तर हामीले बिस्तारै कम गर्दै गर्नुपर्छ। तपाईँ हामी सबै मिलेर गर्नुपर्छ यो। अब बिस्तारै घटाउँदै जाउँ घटाउँदै जाउँ भनेर, नत्र खर्च बढ्छ, तलब बढ्दैन। तलब नबढेपछि घर परिवार चलाउन गाह्रो हुन्छ। घर परिवार चलाउन गाह्रो भएपछि भ्रष्टाचारको बिरुवा त्यहाँ फस्टाउन थाल्छ। यो ध्रुव सत्य हो। यो भ्रष्टाचार गर्ने रहर होइन, बाध्यता हुन्छ। बाध्य भएर पनि भ्रष्टाचार गर्नुपर्ने अवस्था आउँछ खर्चले नपुगेपछि। खर्च यस्तो यस्तो पुग्ने, कर्मचारीलाई मजाले काम हो, कर्मचारी 700 जनै राख्छ भने 700 जनालाई मजाले काम गर्न सक्ने गरेर दिनु पर्यो काम, न कि हाजिर गरेर बस्ने। कामै दिएन भने त भएन। काम चाहिँ मजाले दिन सक्यो भने 700 होइन 7000 राख्दा पनि फरक परेन। तर दरबन्दी मात्र परिपूर्ति गर्नुको लागि नराख्दैन होला, जसले गर्दा बजेट धान्न गाह्रो हुन्छ। बजेट धान्न गएपछि तलब बढ्न गाह्रो हुन्छ। तलब बढ्न गाह्रो भएपछि घर परिवार चल्न गाह्रो हुन्छ। घर परिवार चल्न गाह्रो भएपछि घर परिवार चलाउनको लागि अर्को बाटो रोज्नुपर्ने हुन्छ। त्यो बाटो तपाईँ सबैलाई थाहा छ। त्यो बाटो रोज्न नपर्ने बनाउनुको लागि यो कुरा कन्ट्रोल गर्नुपर्छ भन्न खोज्नुभएको उहाँले। यसमा हामी पनि समर्थन गर्छौँ, गर्नुपर्छ पनि। कर्मचारी थप्नुहोस्, थप्न हुँदैन हामी भन्दैनौँ, थप्नुपर्छ। थपिसकेपछि त्यो कर्मचारीलाई प्रशस्त काम दिनुपर्छ, प्रशस्त वेतन पनि दिनुपर्छ, ताकि अर्को विकल्प, आम्दानी गर्ने विकल्प, अर्को विकल्प चाहिँ खोज्न नपरोस्। भले भ्रष्टाचारको होस्, कमिसनको होस्, भले अर्को संस्थामा गएर त्यहाँ हाजिर गर्ने, अर्को संस्थामा काम गर्न जानुपर्ने, त्यो नहोस्। यही भन्न खोज्नु भएको जस्तो लाग्छ उहाँले। अब मैले देखाइहालेँ, सामान पनि एउटैबाट 4वटा चल्छ, 5वटा चल्छ, तर त्यहाँ 5वटा 6वटा चलाउँछ, यो पनि घटाउनुपर्छ। अब यहाँ बजेटका कुरा आउँछ। बजेट हरेक वर्ष हरेक शीर्षकमा बजेट छुट्याइसकेपछि त्यो बजेट सकेन भने फिर्ता जाने हुन्छ नि। अब सामानहरू किन्नु पर्यो, सामान किन्नको लागि बजेट छ भने त्यो सामान किन्नै पर्यो। त्यो कारणले गर्दा त्यहाँ 5वटा कम्प्युटर राख्नुपर्ने अवस्था आएको, किनभने त्यो बजेटमा यो वर्षमा 5वटा कम्प्युटर किन्ने, 20वटा कम्प्युटर किन्ने भनेको छ भने 20वटा किनेन भने यत्रो चाहिँदैन रहेछ भने बजेट घटाइदिन्छ अर्को पटक। त्यही भएर जसरी नै सक्नु पर्दो रहेछ त्यहाँ। अब मैले पछिल्लो समय त्यहाँ एउटा अनुभव पनि सुनाउँछु। 2054 सालदेखि त्यहाँ अनलाइन चलेको थियो, अनलाइनबाट रेडियो बज्थ्यो। जुन नेपालमा अनलाइनबाट रेडियो बज्ने HBC 94 एफएमले यस्तो राम्रो बजाउँथ्यो, त्यस्तै अन्य धेरै प्राइभेट एफएमले बजाउँथ्यो। रेडियोले किन सक्दैन भन्ने लाग्थ्यो मलाई। अनि एकचोटि अब फुल फ्लेजमा चाहिँ अनलाइन चलाउनु पर्यो भनेर लागेँ, गरेँ पनि, तर 9 महिनाभन्दा बढी चलेन। 9 महिनापछि त त्यो फेरि बन्द गरेर फेरि अर्को वेबसाइट बनाउने बन्द। त्यो किन त्यस्तो हुँदो रहेछ भने मैले एकछिन अगाडि हरेक शीर्षकमा बजेट हुँदो रहेछ, त्यो बजेट सक्नै पर्ने। 9 महिना चलाइसकेपछि अनि फेरि त्यो पुरै बन्द गर्ने अनि फेरि सुरुबाट अर्को वेबसाइट बनाउने, किनभने त्यो बजेट हुँदो रहेछ वेबसाइट बनाउनलाई पनि, त्यो सक्नै पर्यो। नत्र एकचोटि बनाएको वेबसाइट त वर्षौँ चल्छ नि। वर्षौँ चल्यो भने त एकचोटि आयो, मानौ 1 करोड बजेट आयो अनलाइनको लागि भने अर्को वर्ष त्यो अनलाइनमा पुरै खर्च भएर राम्रो बनाइयो, हामीले फुल फ्लेजमा चलायो, अब अर्को वर्ष फेरि 1 करोड आउँछ, अब केमा खर्च गर्ने त, साइट त फुल फ्लेजमा चलिसक्यो, खर्च छैन, के भने त्यसलाई बन्द गर्ने फेरि चलाउने। त्यही भएर रहेछ मैले जहिले पनि यातायात व्यवस्था विभागको मैले प्रतिनिधिको रूपमा मात्रै लेखेँ, आरोप लगाएको होइन। वेबसाइटमा कहिले चाहिँ अनलाइनमै तपाईँले सबै चिज भर्न सक्नुहुन्छ। अस्ति चाहिँ कर तिर्नु पऱ्यो भने अनलाइनमा डी कुनै के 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 हानेर हुन्छ भन्यो, अहिले छैन, फेरि बन्द छ। त्यो किन बजेटका कुरा आउँदो रहेछन् हरेक वर्ष। बजेट सक्नको लागि बन्द गर्ने अनि फेरि सुरु गर्ने, बन्द गर्ने सुरु गर्ने, यो पनि प्रथा रोक्नुपर्छ। बजेट दिनुहोस्, त्यसलाई भत्काएर फेरि बनाउने नगर्नुहोस् कि अब अर्को ठाउँमा प्रयोग गर्न पाउने गरेर पनि बजेटमा चाहिँ त्यो व्यवस्था गरिदिनुपर्छ। नियमावली संशोधन गर्ने हो कि के के गर्ने गर्नुपर्छ। यस्तै यस्तै कुराले चाहिँ त्यहाँ खर्च बढ्दो रहेछ सरकारी अफिसमा, त्यो बाध्यकारी हो। अब व्यवस्था गर्नुपर्छ, होला गर्नु सकिएला, बिस्तारै गर्नुपर्छ। होइन बजेट आउँछ, सकौँ, बजेट अनुसार काम पनि गरौँ, तर भइसकेको कामलाई बन्दै गरेर पुरै हटाएर फेरि अर्को राख्ने चाहिँ नगरौँ, बरु अर्को अर्को त्यही शीर्षकमा त्यही ठाउँमा त्यही बजेट आउँछ भने अर्को तरिकाले खर्च गर्न सकिन्छ नि। त्यसलाई अझ मानौँ 1 करोडको एउटा वेबसाइट बनाउन 1 करोड आयो भने अर्को वर्ष त्यो वेबसाइटमा कन्टेन्ट हाल्नको लागि त्यो 1 करोड सक्न सकिन्छ नि त। वेबसाइटै बन्द गरेर फेरि अर्को वेबसाइट बनाएर त्यो हरेक वर्ष गर्नुभन्दा त यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। यो चाहिँ मैले अनुभव मात्र सुनाएको, यहाँको अनुभव अन्त पनि लाग्दो रहेछ। मैले यातायातको कुरा गरेँ नि, अहिले हेर्नुहोस् चल्दैन यातायात, फेरि हेर्नुहोस् 2-3 महिनापछि फेरि चल्छ। यो समस्या रहेछ, यस्तो गरेन भने सिस्टम नै त्यसरी नै चलिरहेको रहेछ। त्यसलाई चाहिँ हामीले सुधार्नुपर्छ, बजेट मात्र होइन। त्यही भएर उहाँले भन्यो कर्मचारी थप्न पनि मिल्यो, 700 जना राख्न मिल्छ, 7000 राख्न नै मिल्छ, तर ती कर्मचारीलाई मजाले काम दिनु पर्यो, ऊ अफिसमा हतार हतार आउन सक्ने बनाउनु पर्यो, आइसकेपछि काम पाउने बनाउनु पर्यो, काम पाइसकेपछि उसले चाहिँ मजाले काम गर्न पाउनु पर्यो, त्यसको आउटपुट पनि आउनु पर्यो। न कि खालि कर्मचारी भर्ना मात्र गर्ने, हाजिर गर्ने, जाने नगराउनु होला। एकचोटि अनुभव मलाई थाहा छ, कर्मचारी यसरी थपियो राजनीतिकरण भएर कि कर्मचारी राख्ने ठाउँ पनि भएन अफिसमा, र दिनभरि भलिबल खेल्ने, क्यारम बोर्ड खेल्ने र 5 बजेपछि घर पठाउनु पर्ने त्यस्तो अवस्था पनि आयो। भनेपछि पैसा धेरै भएर, बजेट धेरै भएर त्यस्तो अवस्था पनि आयो। अहिले चाहिँ तलब खुवाउन नसक्ने, पेन्सन दिन नसकिने त्यस्तो अवस्था पनि आयो। कहाँको संस्था कहाँ गयो, त्यो कहाँको संस्था कहाँ जानुको लागि त्यहीँको व्यवस्थापनले गर्दा भएको हो भन्न खोज्नुभएको उहाँले। यसलाई चाहिँ 700 जना कर्मचारी चाहिन्छ भने राख्नुहोस्, तर त्यसलाई काम मजाले दिनुहोस्, त्यो कामबाट 700 जना कर्मचारीबाट आउटपुट पनि लिनुहोस्, ताकि पेन्सन त्योको खर्च बेहोर्न नसक्ने, तलब टाइममा दिन नसक्ने, विभिन्न ठाउँमा पेमेन्ट गर्न नसक्ने गरेर चाहिँ त्यस्तो भारी गरेर चाहिँ कर्मचारी राख्नु हुँदैन भन्न खोज्नुभएको जस्तो लाग्छ उहाँले। यो कुरामा मेरो पनि समर्थन छ। कर्मचारी 7000 राखे पनि हुन्छ, 70,000 राखे पनि हुन्छ, 700 राखे पनि हुन्छ, 7जना जति राख्नुहोस् उसले पुरै काम पाउनु पर्यो, काम अनुसारको आउटपुट आउनु पर्यो, फजुल खर्च हुनु भएन, ताकि उसले वेतन पनि काम पनि पसिना बग्ने गरेर गर्न पाउनु पर्यो। उहाँले म जागिर गरेछु भनेपछि जागिर गरेको अनुभव पनि लिन पाउनु पर्यो, काम पनि लानु पर्यो, सेवाग्राहीलाई सेवा दिन पनि पाउनु पर्यो र त्यो बापत आउटपुट पनि आउनु पर्यो र उसले पाउने वेतन पनि घर परिवार राम्रोसँग चल्ने खालको हुनु पर्यो, ताकि दोस्रो बाटो रोज्न नपरोस्। यही भन्न खोजेको। यसको लागि हामीले प्रतिनिधि मात्र लिएको, उहाँले जहाँ अनुभव लिएको थियो यत्रो वर्ष त्यहीँको कुरा निकाल्यो, तर त्यो संस्थाको मात्र कुरा होइन, हरेक संस्थामा यस्तो समस्या हुनसक्छ। त्यो कसरी निराकरण गर्न सकिन्छ त्यसको सोच्नुपर्छ, त्यसको लागि निराकरण गर्ने बाटो खोज्नुपर्छ भन्न खोज्नुभएको। यसमा हाम्रो पनि समर्थन छ, तपाईँहरू पनि समर्थन गर्न सक्नुहुनेछ। पक्कै समर्थन छ भने लाइक गरिदिनु होला यो भिडियो, र केही जिज्ञासा छ भने कमेन्ट पनि गरिदिनु होला, र तपाईँका पनि मनका कुराहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला भन्दै यसैको डिस्क्रिप्सनमा हामीले एड्रेस नम्बर पनि छोडिदिएका छौँ र डाक्टर नवराज लम्सालज्यूले भन्नुभएको कुराहरू फेरि राख्दै आजको मनका कुराबाट बिदा चाहन्छौँ। नमस्कार।
आधा जाँदै अन्तमा तपाईसँग मेरो एक दुईटा आग्रह छ। अहिले धेरै तन्नेरीहरूलाई भेटेको छु। म रेडियो नेपालमा निर्देशक थिएँ, 5 वर्ष मेरो जागिर बाँकी थियो। तपाईँले मलाई सुन्नुभयो होला, रेडियो नेपालमा 700 जना म सहितको कर्मचारी थियौँ। जब कोरोना लागेको थियो, मेरो 4 वर्षकी नातिनी आयरालाई घरमा छोडेर 47 दिन डनलप ओछ्याएर रेडियोमा सुतेको थिएँ। चिउरा पखालेर चिनी हालेर त्यो चिनी र चिउरा खाएर 47 दिन मैले रेडियोमा, हामी 7 जना एज अ न्युज चिफ 7 जनाले रेडियो नेपाल चलाएका थियौँ। त्यो 47 दिन रेडियो नेपालले कोरोनामा बोलेको कुरामा तपाईँको गुनासो छैन सायद। 7 जनाले रेडियो नेपाल चल्दो रहेछ, 7 जना किन, 700 मान्छे किन पाल्नु पर्यो? प्रश्न त्यहाँबाट सुरु गर्नुहोस्। र तपाईँले भूकम्पको बेला रात रातभरि, म मात्रै थिइनँ, मेरो टिम थियो, हामीले भूकम्पको बेला रात रातभरि चलायौँ रेडियो नेपाल। कतिजना बोल्यौँ तपाईँले सुन्नुभयो होला। त्यस कारणले हाम्रो पुनर्संरचना राजनीतिबाट सुरु हुन जरुरी छ, हाम्रो पुनर्संरचना कर्मचारी संयन्त्रबाट हुन जरुरी छ, हाम्रो पुनर्संरचना आफैबाट हुन जरुरी छ। म जाँदा जाँदै दुईटा कुरा तपाईँहरूलाई भन्छु। म 5 वर्ष रेडियोको निर्देशकको जागिर बाँकी हुँदा छोडेर झोला बोकेर सुदूर बस्तीहरूमा गएको छु। अहिले खनालजीसँग भन्दै थिएँ, नन्दकाली प्राथमिक स्कुलमा मैले दाइ त्यहीँ पढायो, तपाईँ गएर आउनुभएछ, अछामको भन्नुभएको थियो। दुर्गम बस्तीहरूमा गएको छु। 12 दिन सुदूर पूर्वी पहाड घुमेँ, 12 दिन अस्ति सुदूर पश्चिम घुमेर 9वटा कार्यक्रम गरेर फर्केँ र स्कुलका भाइ बहिनीहरूसँग बसेर मेरा कविता गीत र मेरा उसको कुरा गरेर फर्केँ। र यसरी फर्केपछि अहिले तन्नेरीहरूलाई दुईटा कुरा निवेदन छ मेरो।
मलाई दाई सम्झिनुहुन्छ भने, मलाई काका सम्झिनुहुन्छ भने, म 9 वर्षको नातिनीको हजुरबाउ भइसकेँ। त्यस कारणले मैले तपाईँहरूलाई सगर्व दावाका साथ भन्न सक्छु, एउटा कुरा अहिलेको तन्नेरीले पढेको छैन। प्लिज पढ्नुहोस्। किताब पढ्न अल्छी लाग्छ, नपढ्नुहोस्। एउटा किताब लेखेर बजारमा बेचेर अन्टसन्ट लेखेर सेलिब्रिटी हुनेहरू किताब नपढ्नुहोस्, मेरो पनि नपढ्नुहोस्। तर तपाईँले समय र मान्छे पढ्नुहोस्। पूर्वी ब्लक किराँत पढ्नुहोस्, दक्षिणी ब्लक तपाईँ मधेस पढ्नुहोस्, हाम्रो हिमाल पढ्नुहोस्, हाम्रो मध्यपश्चिम, हाम्रो कर्णाली ख साम्राज्य हुँदै कर्णाली पढ्नुहोस्, सुदूरपश्चिम पढ्नुहोस्। यो ब्लक ब्लकहरू मिलेको देश, देशहरू मिलेको महादेश हो। यो भाषा भाषा मिलेको महाभाषाको देश हो, संस्कृति संस्कृति मिलेको महासंस्कृतिको देश हो। त्यो पढ्नुहोस्, समय पढ्नुहोस्। एउटा कुरा त्यो। अर्को कुरा, तन्नेरीहरू अलिकति चाँडै फ्रस्ट्रेसनमा आउने र चाँडै उत्साही हुने देखेको छु। तपाईँ भिडको पछि नलाग्नुहोस्, हल्लाको पछि नलाग्नुहोस्, तपाईँ सोसल साइटको हल्लाको पछि नलाग्नुहोस्, कसैले गरेको मिठो भाषणको पछाडि नलाग्नुहोस्। तपाईँ को हो आँखा चिम्लेर सोध्नुहोस्। तपाईँ आँखा आकाशबाट फुत्तै एक्लै खसेको होइन। तपाईँ हुनुमा तपाईँको बा आमा र पुर्खाको जो विरासत छ त्यो विरासतको पहिचानमा उभिनुहोस्। ऐ हुम्लाकी बहिनीले हुम्लाको भएकोमा गौरव गरेकोमा मेरो सलाम छ। काठमाडौँबाट हेर्दा हुम्ला दुर्गम हो, अब किल्लाहरू भत्किएका छन् र बहुकिल्ला निर्माण गर्नुपर्छ। हुम्लाबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस् प्लिज। दार्चुलाबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस्। ताप्लेजुङबाट भन्नुहोस् काठमाडौँ दुर्गम छ भन्नुहोस्। यो काठमाडौँ दुर्गम छ, काठमाडौँले काठमाडौँ जोगाउन सकेन। म जस्तो कोट लाएर सहर पस्नेहरूको सपनाले काठमाडौँ छोपियो। खै काठमाडौँको सिद्धिदास मानन्धर, खै चित्तधर हृदय, खै यहाँको चाहिँ सिद्धिदास मानन्धरहरू, खै यहाँको हाकु पटासी, खै यहाँको खी, खै यहाँको मादल, खै यहाँको बुलिन, खै यहाँको हाकु पटासी। काठमाडौँलाई काठमाडौँ हुन नदिएको कसले? हामीले हो। यो च्यातेर काठमाडौँलाई काठमाडौँ हुन दिनुहोस्, जनकपुरलाई जनकपुर हुन दिनुहोस्। जनकपुरको मैथिली सभ्यता र त्यो जनकपुरको मैथिली गीतहरू रविन्द्रनाथ टैगोरले नोबेल पुरस्कार जितेपछि भनेका थिए, जनकपुरमा त्यो ढङ्गको मैथिली गीत नलेखिएको भए म चाहिँ नोबेल पुरस्कार जित्ने राइटर हुने थिएन भनेर भन्नुभएको थियो। त्यो इतिहास खोज्नुहोस् र तपाईँ आफै त्यो विद्यापति हुने बाटोमा लाग्नुहोस्। यो दुईटा कुरा मेरो सुझाव छ। समय कम छ, मलाई अब एकछिनमा 10 सेकेन्ड बढी बोल्यो भने चिट आउँछ, चिट आउनु बढी पहिल्यै निस्किनु चाहिँ अनुशासित हुन्छ। धन्यवाद, नमस्कार।